सहरलाई फोहोर मुक्त बनाउन कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले जनसाधारणलाई आह्वान गरेका छन्। फोहोर व्यवस्थापनको समस्यालाई स्थायी रूपमा समाधान गर्न विभिन्न तक्निक भित्र्याउने पहल आफूहरूले गरिरहेको अनि जनसाधारणको सहयोग प्राप्त भए पूर्ण रूपमा समस्या समाधान गर्न आफूहरू सक्षम बन्ने पनि उनले बताएका छन्।
विशेष गरी यो अप्रिल महिनादेखि जुन आगो लाग्यो त्यहाँदेखिको जुन चाहिँ डम्पिङको समस्या छ र यसले गर्दाखेरि भरसक्दो हामीले नगरपालिकाको तर्फबाट एउटा सर्भिस दिने प्रयास गरिरहेको छौँ र जसोतसो हामीले यो मैलालाई एउटा टुङ्गो लाउनेको निम्ति हामीले अन्य जग्गामा लगेर यसलाई केही हदसम्म समस्याको समाधान पनि लगातार गरिरहेको छु, दिनहुँ गरिरहेको छु। तर अब यसमा के छ भने हाम्रो जनताको, हाम्रो कालिम्पोङमा जति पनि मानवहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु कि विशेष गरी जुन प्रकारको यो मैला छ, यो मैलालाई चाहिँ एटलिस्ट यो एउटा समस्या भइरहेको छ। यो समस्याको परिधिभित्रमा चाहिँ अब जुन प्रकारले हामीले एउटा इन्सिनेटर लाउनेहरू, एउटा नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्ने प्रयासमा छौँ, त्यतिन्जेलसम्म चाहिँ कमसेकम आफ्नो मैलाहरूलाई चाहिँ एउटा टुङ्गो लगाइदियो भनेदेखि चाहिँ त्यो एउटा राम्रो हुन्छ। त्यो टुङ्गो लाउनु मतलब कस्तो प्रकारले भन्दाखेरि रोड साइडमा जुन प्रकारले लछप्रै मैलाहरू फ्याँक्ने गरिरहेको छ, हामीले घरलाई चाहिँ एकदमै सफा राख्छौँ तर बाटोलाई चाहिँ हामीले हाम्रो होइन भनेको जस्तो गरेर अब मैला आफ्नो भए तापनि त्यो मैलालाई चाहिँ म्युनिसिपालिटीको मैला हो भने जस्तो प्रकारले यसरी फ्याँकिदिन्छ। अनि त्यो कुरालाई चाहिँ एउटा हामीले माइन्ड सेटअप गरेर चाहिँ एउटा नयाँ एउटा सोच राखेर चाहिँ के हुन्छ भनेदेखि त्यो मैलाहरूलाई एउटा व्यवस्थित ढङ्गमा आफ्नो घरमा नै उहाँहरूले त्यो सेग्रिगेसन गरेर स्पट सोर्स गरेर जसले कि न के अरे कुनै चिजलाई एउटा बोरामा हालिदियोस् अनि अर्को नकुने चिजलाई चाहिँ एउटा बोरामा राखिदिएर यसरी कमसेकम हप्तामा 5 दिनसम्म घरमा पनि मैला राखिदियो भनेदेखि चाहिँ हामी हप्तामा एकपल्ट दुईपल्ट चाहिँ गाउँमा जहाँनिर चाहिँ मैला फ्याँकिने डस्टबिन छ त्यहाँनिर गाडीको प्रबन्ध गरेको छौँ। त्यो गाडी त्यहाँ राखेपछि त्यस जग्गामा उहाँहरूलाई सिटी फुकिन्छ र त्यो सिटी फुकेको समयमा चाहिँ उहाँहरू आएर त्यो मैला त्यो गाडीमा फ्याँकिदियो भने कमसेकम हाम्रो जुन चाहिँ स्वच्छ कालिम्पोङ, सुन्दर कालिम्पोङ छ त्यसमा त्यो मैला चाहिँ रोड साइडमा नदेखाएको चाहिँ एउटा यसमा हामीलाई नगरपालिका साथसाथै हाम्रो कालिम्पोङको जनताको निम्ति एउटा राम्रो एउटा मेसेज जान्छ कि जस्तो हामीलाई लागेको कारणले गर्दाखेरि म यो मिडियाको तर्फबाट निवेदन गर्न चाहन्छु, जसको निम्ति यस्तो प्रकारको हामीले जुन चाहिँ कार्य हामीले थालेको छ त्यो थाले नि हामीले 13 नम्बर वार्ड हाम्रो निमेशज्यूको हाम्रो पार्षद वार्ड पार्षद निमेशज्यूको तत्परतामा र गाउँले समाजको तत्परतामा हामीले होटल ट्रेसको मुनि जुन प्रकारले मैला फ्याँक्ने त्यसरी नै गर्थ्यो र त्यहाँनिर आज हेर्नुहोस् त्यहाँ गएर त्यहाँ मैला भेट्नु हुँदैन र त्यहाँनिर कस्तो प्रकारले भन्दा हामीले एभ्री बिहिबारको दिन चाहिँ त्यहाँनिर गाडी लगिदिन्छौँ, सिटी फुक्छौँ। सिटी फुकेपछि त्यहाँनिर गाउँको घरको मान्छेले आफ्नो आफ्नो हिसाबले मैला ल्याएर गाडीमा सोझै हालेकोले गर्दाखेरि गाउँ सुरक्षित र सुन्दर र स्वच्छ भएको छ। र यो सम्पूर्ण कालिम्पोङको 23वटा वार्डमा यो प्रकारको प्र्याक्टिस गर्ने हामीले जमर्को कसेको छौँ र म निवेदन गर्छु, फेरि पनि मैले तपाईँलाई भनेको छु, सम्पूर्णले यस कुरामा नगरपालिकालाई तपाईँहरूले सहायता गर्नुभयो भनेदेखि हामीले हाम्रो कालिम्पोङलाई स्वच्छ र सुन्दर र हरियाली राख्नुमा हामी सक्सेस भएर जान्छौँ।